एलाउ रहेन रहेछ, हेर्नु यहाँ एलाउ रहेन रहेछ क्या, बन्द रहेछ। यस आइयो, सपना पुरा भयो। जाने जाने भन्ने प्लानिङ थियो है, धेरै पछि पनि आएँ। सो रमाइलो भयो। ल फेरि आएँ फेरि म है नयाँ ब्लग। अहिले चाहिँ म खोबर गइरहेको छु है। अनि अब ब्लग स्टार्ट गरेँ मैले है। अनि खोबर गइरहेको छु। अनि अब खोबरको कोर्निस एरियामा घुम्ने प्लानिङ गरिरहेको छु।
आपका काठमाडौँ।
सो है, सो तपाईँहरूलाई पनि देखाउँछु कस्तो के हुन्छ है। म चाहिँ बस पार्कदेखि छिरेँ अनि हेरौँ कस्तो के हुन्छ है। अब हामी जाँदैछौँ खोबर है, खोबर कोर्निस। अनि एउटा तपाईँहरूलाई पनि के सजेस्ट गर्छु भने नि, जस्तो एउटा कार्ड चाहिँ बनाइहाल्नु होला बसको है, तपाईँको जहाँ गए पनि सस्तो पैसा हुन्छ क्या। अनि यस्तो छुट्टी भएको दिन तपाईँहरू रमाइलो इन्जोय यताउता घुम्नु अब चाहनुभयो भने पनि म बबाल मजा आउँछ। तपाईँको यस्तो फिल हुन्छ नि, बस आफ्नै जस्तो हुन्छ क्या, बस मेरो आफ्नो बस जस्तो फिल हुन्छ क्या। यहाँ हेर्नु न, कोही छ हेर्नुभयो, पुरा खाली छ हेर्नु है। के भन्नु अब, यो मेरो बस त होइन हुन त है, तर पनि आफ्नै जस्तो फिल हुन्छ क्या। सो त्यही हो। अनि अब रमाइलो कस्तो के हुन्छ आज खोबरको। अब जस गर्मी छ नि त, गर्मी पनि छ हुन त, तर र पनि हल्का चिलै हुन्छ। अनि मैले चाहिँ अब अहिले भ्लग स्टार्ट गरेर कति बजी भयो भन्नुहुन्छ भने तपाईँको 1 बजेर 21 मिनट गयो है। अनि मेरो यात्रा जारी छ। यहाँ हाम्रो यता ड्राइभर। सो त्यही हो, अब जाउँ कस्तो के हुन्छ है। अनि खोबर जान्छु। अब गर्मी त गर्मी छ, तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ, सँगै घुम्नुपर्छ है। यो चाहिँ तपाईँको यो दम्मामकै सबैभन्दा ठुलो के, यहाँ चाहिँ सामानहरू ठुलो ठुलो जहाजबाट आउँछ अरे क्या यो सामानहरू चाहिँ। यहाँ हेर्नु न कस्तो छ, लिटरली हो क्या यो। कहाँसम्म छ हेर्नु न, तलसम्म छ होइन। हेरौँ अब सायद टाइम मिलेर समयले साथ दियो भने म तपाईँहरूलाई पनि देखाउँछु कि त्यो सामानहरू आउँछ नि ठुलो ठुलो, योबाट के भन्छ नाउहरूबाट पानी जहाजहरूबाट आउँछ नि, त्यो चाहिँ उता पर पर्छ क्या, यता पर जानुपर्छ। सो त्यही हो, टाइम मिल्यो भने तपाईँहरूलाई त्यो पनि देखाउँछु। यहाँ हेर्न कस्तो छ माल, सबै मालहरू सामानहरू कत्रो छ यहाँ हेर्न, त्यहाँसम्म छ। आम्मामा। आउने चाहिँ फेरि यता पर हो क्या, पर पर त्यो पानी जहाजहरू छ त्यता पर, ठुलो ठुलो पानी जहाजहरू छ क्या, यस्तोहरू आउनेहरू। हेर्नु न सबै आएकोहरू यहाँबाट अब सप्लाई हुन्छ कता कता जाने भनेर क्या। कत्रो छ हेर्नु न गाडीहरू, आम्माम, सबै मालहरू डेलिभर। सानो ठुलो छैन नि त यो त कम्पनी त, आम्माम। म यस्तो जग्गामा छु, अब कस्तो के हुन्छ आजको यात्रा। म चाहिँ आज खोबरको यात्रामा निस्किरहेको छु। अहिलेसम्म म दम्माममै छु। तपाईँको खोबर चाहिँ यहाँबाट मेरो म भएकोदेखि चाहिँ टाढै पर्छ। सो हेरौँ अब टाइम देखाइरहेको छ है, अब टाइम सकेपछि हामी पनि निस्किनुपर्ने हुन्छ। यहाँ हेर्नु टाइम 32 कति भयो, 36, 30, अरू त त्यस्तै हो। गाडी चाहिँ पुरा खाली क्या, आम्मामा। हेर्नु न यहाँ ड्राइभर अनि म मात्रै क्या, दुईजना बस। यो सामानहरू हेर्नु न आएको, पुरा सामानहरू आइरहेछ। त्यो जग्गाको नाम चाहिँ मिना पोर्ट्स भन्छ अरे।
इधर का नाम है मीना पोर्ट कुबरी है।
मिना पोर्ट्स कुब्री।
हाँ, ये
यो जग्गाको नाम चाहिँ त्यो अरे क्या, यो अहिले म भएको जग्गाको नाम चाहिँ। सामानहरू हेर्नु न कस्तो आइरहेको छ, आम्मामामा। एकदमै मतलब कत्रो कत्रो म माथिबाट देखिन्छ क्या पानी जहाजहरू, सानो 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 पानी जहाजहरू। अब हेरौँ, अब टाइम मिलेर अब जान मिल्यो भने त म सायद हेरौँ, तपाईँहरूलाई देखाउँछु त्यहाँ पनि है। अनि निस्किँदैछु म अझै पनि, बाटो एकदमै मेरो सफर जारी छ। यो चाहिँ एकदमै ठुलो युनिभर्सिटी हो है। पहिला हामीले पनि यहाँ काम गरेको थियो, यो युनिभर्सिटीमा हामीले यहाँ पनि काम गरेको थियो क्या हामीले। हाम्रो पनि प्रोजेक्ट परेको थियो यहाँनिर यो युनिभर्सिटीमा, हामी आएको थियौँ।
दामी छ। यता भित्र जानुपर्छ है। यहाँनिर क्या ठ्याक्कै यो चाहिँ एकदमै ठुलो युनिभर्सिटी हो क्या सरकारको अरे यो चाहिँ। अनि अस्ति हामीले यहाँनिर चाहिँ क्यान्टिन चलाएको थियो क्या लगभग 4 महिना जति। अनि यहाँनिर यो चाहिँ युनिभर्सिटीको हेर्नु न, दामी छ गेट, भित्र छिरियो, दामी रहेछ पार्क त। आम्मामा, हेर्नु त, वाउ।
ये कैंपस अंदर है ना?
अँ, हम लोग उधर पछि आया था।
हाँ, ये राउंड
परेवा हेर्नु न, आम्मामा, कत्रो परेवा क्या, हेर्नु यहाँनिर। आम्मामा आम्मामा, सानो छैन है, दामी दामी। हेर्नु न, अब म चाहिँ पुग्न पुग्नै आँटेँ है त्यो जग्गामा। कोर्नेस एरिया कस्तो दामी बनाएको रहेछ हेर्नु। वाउ, जस तपाईँको खोबरको एरिया बबाल छ क्या। म चाहिँ दमामदेखि हो नि त, दमामदेखि आएको खोबर, दामी छ खोबर। वाउ, आज त तपाईँहरूलाई लिटरली नै बसबाटै देखाएको देखाइ चाहिँ भ्लग प्लस भ्लग पो भइरहेको छ। तर पनि त्यही हो, माया गरिदिनुहुन्छ, यस्तै माया त गरिदिनुहुन्छ नि त। सो त्यही हो, म अब अलिकति अगाडि पुग्छु अनि तपाईँहरूलाई देखाउँछु। अब जसले मेरो भिडियो हेर्नुहुन्छ खोबर एरियामा हुनेहरूले भनिदिनु होला है, यो चाहिँ कहाँ के हो कसो हो है। अब म त नयाँ हो नि त। दामी हेर्नु न, कस्तो दामी दामी घरहरू, घर भन्छ नि सपिङ मलहरू दामी दामी। वाउ, कस्तो दामी छ, दामी लाग्यो के। खोबर हो यो चाहिँ है। म त तपाईँको अनि एउटा जिल्लै काटेर आइसकेँ नि, दम्माम एउटा जिल्ला हो, खोबर अर्को जिल्ला हो क्या। बन्द रहेछ यहाँनिर चाहिँ, खोबर भ्यू रहेछ यो चाहिँ, खोबर भ्यू लेखिरहेको रहेछ यहाँ। खोबर खोबर कस्तो धुवा धुवा उडिरहेको छ क्या, आगो लाग्यो जस्तो लाग्यो। हेर्नु यहाँ, हेर्नु त, आम्मामा, सायद आगो लाग्यो होला है यहाँ त। हेरौँ है अब, ल सायद आगो लाग्यो जस्तो लाग्यो है मलाई। आगो चाहिँ लागिरहेको रहेछ, तर अब त्यही हो, अब हेर्न पाइएन नि त। अनि त्यो तर यहाँ त आगो लागे पनि एकैछिनमा बन्द मारिहाल्छ आगो। अनि खतरा खतरा खतरा। अब आइँदैछ बाटो, यस्तै हुँदैछ। आज त लिटरली नै बाटोकै मात्रै भ्लग भइरहेको छ। हेर्नु न कस्तो छ, दामी छ नि त। जस यहाँ चाहिँ बिल्डिङहरू चाहिँ ठुलो ठुलो रहेछ यतातिर, यसो विचार गरेको त्यस्तो लाग्यो मलाई। कस्तो घर रहेछ यो हेर्नु न, आम्मा, भाङ्गी गएको क्या। सो लिटरली यही बसमा आएको थिएँ म है। अनि म चाहिँ अब फर्स्टचोटि पनि आएको, खासै थाहा त छैन, थाहा चाहिँ अब यहाँ झरेको छु, अब के कसो हुन्छ। आम्मामा, यो के घर हो यस्तो? अनि हेर्नु न कस्तो छ है घर त, आम्मामा कस्तो बाङ्गेको छ। त्यो म त कहाँ छु कहाँ छु यार। तर जे होस् यहाँ स्टारबक्स पनि रहेछ, टक्क यहाँ आएर छु म चाहिँ अहिले है। सायद म अगाडि नै जानुपर्ने होला, अगाडि नै जान्छु है। यो चाहिँ खोबरको, अब जति पनि खोबरमा हुनुहुन्छ उहाँहरूलाई त थाहा छँदैछ है। म त नयाँ आएको नि त खोबरमा आज, सायद अगाडि नै जानु पर्ने होला, म त्यहाँ अगाडि जान्छु। यस्तो छ है, अब टक्क अलिकति घुम्छ निस्किन्छु। वा कस्तो दामी लाग्यो होइन, बच्चाहरूको खेल्ने ठाउँ दामी क्या, दामी क्या। वा अब म चाहिँ खेल्ने कुरा भएन है, अब अलिअलि तपाईँहरूलाई देखाउँछु होइन।
हावा चाहिँ लास्टै चलिरहेको छ क्या आज। आम्मा, किन होला है, म आएर होला क्या यहाँ सायद, त्यस्तै लाग्यो मलाई। यहाँ हेर्नु न, यो बच्चाहरूले खेल्ने ठाउँ है, दामी छैन नि त, दामी छ नि त। वाउ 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 वाउ, खतरा छ है। सो त्यही हो, रमाइलो भइरहेको छ भनौँ न। तर एक्लै छु क्या म, कोही छैन हेर्नु न नि, खाली छ है पुरा। गर्मी छ नि त, गर्मी भएर पनि हो, अब कोही नआएको होला सायद है। म त न घाम न पानी केही भन्दिनँ नि त म त। अनि अब त्यही हो, अब तपाईँहरूको मायाले गर्दा पनि हो हुन त है। अब यस्तै यस्तै मायाहरू गरिदिनु होला। कस्तो दामी छ हेर्नु न, यहाँ छ, त्यहाँ कति धेरै रहेछ, यहाँ त्यहाँ पनि छ, सेम यस्तै छ है। तर हावा चलिरहेछ खतरा गरी है। लिटरली म आएको भनेको खोबरमा आउने मेन रिजन चाहिँ यो टावरमा आउनु मन लागिरहेको थियो है। सो त्यही अब नजिकको जान्छु है, अनि तपाईँहरूलाई देखाउँछु है। जस मलाई चाहिँ आउनु मन लागिरहेको थियो क्या खोबरमा, यो टावरमा चाहिँ आउनु मन लागिरहेको थियो। सो अब त्यता पुग्छु म है, तपाईँहरूलाई पनि देखाउँछु। वाउ, यहाँ हेर्नु है, यहाँ एउटा छ, यहाँ दुईवटा छ, यहाँ तिनवटा छ क्या, पुरा राखिदिइरहेको छ। कस्तो दामी मस्जिद हेर्नु न यहाँनिर। अब म पुग्नु पुग्नै आँटेँ है। त्यही हो, यहाँनिर टक्क दबाउनु पर्ने हुन्छ मैले। के हो, कहाँ हान्नुपर्ने यहाँ चाहिँ? म जान्छु है, सायद यहाँ हान्नुपर्ने हो कि कहाँ चाहिँ हान्नुपर्ने रहेछ नि त। यो गाडी छैन, म भाग्छु है, अगाडि जान्छु। My God, दामी ताजमहल जस्तै रहेछ यो त यार, आम्मा, सोलिड। कस्तो दामी छ हेर्न, सफाइ त्यस्तै छ, त्यस्तै छ, दामी छैन त। Wow wow wow, oh my God. म चाहिँ समुद्र आइपुगेँ अब है, लिटरली तपाईँहरूलाई देखाउँछु। अरू बेला देखाएको चाहिँ मैले तपाईँहरूलाई दमामदेखि हो समुद्र है, आज चाहिँ खोबरदेखि देखाइरहेको छु तपाईँहरूलाई है। आम्मामा, खतरा रहेछ नि त नि। वाउ, कस्तो छ हेर्नु त अनि। आम्मामामा, वाउ, तपाईँको आँखाले भ्यान्जेलसम्म छ क्या समुद्र, हेर्नु न उहाँ केही नै छैन जस्तो लागिरहेछ क्या। लिटरली म आज यहाँ छु है, म चाहिँ यहाँ टावरमा आएको छु आज चाहिँ। सो यो टावरमा आउने अति नै प्लान पनि थियो, सोख पनि थियो, आज सक्सेस भएको छ है। हावा कस्तो चलिरहेको छ, हावा चाहिँ हेर्नु न है, पत्ता हल्लिरहेको छ हेर्नु न, खतरा गरी। सो मैले चाहिँ अब अति नै धेरै डिस्टर्ब गरेँ नि त हावाले, अनि मेरो भोइस नै आइरहेको छैन जस्तो लाग्यो है, डिस्टर्ब गर्यो नि त भोइसले, हावाले। अनि त्यही भएर खासै धेरै चाहिँ म यहाँ खिच्दिनँ होला सायद है। अनि आज खोबर घुमाइ पनि राम्रै भयो भनौँ न। अनि थाहा छैन त्यहाँ चाहिँ जानु मिल्छ कि मिल्दैन है त्यहाँ चाहिँ। सो मिल्यो भने तपाईँहरूलाई देखाइहाल्छु, मिलेन भने त अब यसरी नै हेर्ने हो भनौँ न होइन। अनि दामी रहेछ पार्क है, खतरा लाग्यो खोबरको। सो अब नेक्स्ट टाइम अब टाइम मिल्यो भने फेरि पनि आउँछु म खोबर घुम्नलाई। जस दामी लाग्यो खोबर, एकदमै दामी। तर जस म एक्लै छु नि त आज, हेर्नु न कोही छैन है, मेरो घुमाइ एक्लै नै भइरहेको छ। दामी लाग्यो। अनि धेरै दिनपछि, मतलब अस्तिदेखि नै म जाने प्लानिङ गरिरहेको थिएँ क्या, खोबर जान्छु खोबर जान्छु खोबर जान्छु। खोबर किन जान्छु भन्दाखेरि यही टावर हेर्न लाउँछु भन्ने प्लानिङ थियो। सो टावर पनि हेऱ्यो आज फाइनली। कस्तो दामी छ हेर्नु न, बसेर खाने ठाउँ। तर अहिले त दिउँसो त सकिँदैन, त्यही साँझै हो बस्ने भनेको त, राति नै होला सायद। हिँडिरहेको छु म त त्यहाँबाट तलदेखि आएको हेर्नु न, त्यहाँबाट हिँड्दै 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 यहाँ आएँ। अब त्यहाँसम्म पुग्छु अनि एकछिन अब हल्का चिल गर्छु है। अनि भोक पनि लागिरहेछ, हेरौँ केही पायो भने खान्छु अनि रुम जान्छु। त्यही त हो नि आजको। यहाँ जानु पाउँछु कि पाउँदैन विचार गर्नुपर्छ अहिले है। ओ म आइ चाहिँ पुगेँ कि, तर यहाँ जाने रोड चाहिँ मैले आँट चाहिँ गरिनँ किनकि कोही छैन नि त। अब फेरि गरौँ म त्यति पनि के गर्नु होइन। हावा अति नै चलिरहेछ, कस्तो मलाई लडाउनु खोजिरहेको छ। म त्यहाँबाट घुम्दै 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 यहाँ आएँ है। अनि अब त्यही हो, खत्रै दामी हावा, आमा यस्तो हावा चल्दैछ, कपाल हेर्न कपाल, ओ my God, हावा लास्ट चलिरहेको छ क्या हावा आमामामा। अनि यहाँ चाहिँ बन्द होला सायद गेट, खै थाहा छैन, अब आएको छैन नि त, भर्खरै आएको है। Thank you है, आउनु पाइयो, मजाले घुम्यो, दामी लाग्यो, सोलिड लाग्यो। अनि त्यही हो, अब म निस्किन्छु, अलिकति अगाडि जान्छु, तपाईँहरूलाई पनि देखाउँछु के कसो छ।
यहाँ चाहिँ एलाउ रहेन रहेछ, हेर्नु यहाँ एलाउ रहेन रहेछ क्या, बन्द रहेछ। यस आइयो, सपना पुरा भयो। जाने जाने भन्ने प्लानिङ थियो है, धेरै पछि पनि आएँ। सो रमाइलो भयो। लास्टै धेरै हावा चलिरहेछ, बब्बाले हावा चलिरहेछ। मेरो सब बोलीहरूलाई पनि डिस्टर्ब गर्छ जस्तो लागिरहेछ, त्यही भएर नराम्रो लागिरहेछ, दुःख पनि लागिरहेछ। हेर्नु न, तपाईँको पाखाले भ्यान्जेल समुद्र छ क्या, हेर्नु न यहाँ कत्रो होला है आम्मा, हेर्नु न खतरा खतरा है, बब्बाल छ नि त, बब्बाल बब्बाल। अब म पनि निस्किनु पर्ने हुन्छ, अब म जान्छु। अब हुन त टन्नै छ नि त माथि, हेर्नु न कस्तो खतरा खतरा दामी दामी छ घुम्ने ठाउँहरू, तर म जाँदिनँ किनकि अब म थाकिसकेँ क्या, कति घुम्नु हो आम्मामा। देखाइहालेँ त तपाईँहरूलाई लिटरली नै। सो त्यही हो, अब म जान्छु। हावाले लास्टै डिस्टर्ब गर्यो क्या मलाई। अब यहाँ पनि देखाउनु बाँकी नै रह्यो, अपुरै रह्यो भनौँ न। तपाईँहरूलाई यहाँबाट माथि पनि देखाउँछु कुनै दिन है। अनि गर्मीले गर्दाखेरि त म लास्टै कालो भयो क्या, हिजो आज आम्मा कस्तो कालो कालो भइसक्यो गर्मीले के। अनि मेन चिज त हावा लास्टै चल्यो नि त, त्यही भएर पनि मलाई अलिकति गाह्रो भयो। अनि हेरौँ अब नेक्स्ट टाइम तपाईँहरूलाई त्यहाँ लान्छु म है, टाइम मिल्यो भने। अनि यहाँ त तपाईँहरूलाई देखाइ नै हालेँ, सो लिटरली यहाँ हेरिहाल्यो, त्यस राम्रो रहेछ है। अनि त्यहाँबाट म आएँ है। अब त्यही हो, म निस्किनु पर्ने हुन्छ, अब म निस्किन्छु। अब बाटोमा के कसो हुन्छ तपाईँहरूलाई देखाउँछु नि है, त्यस्तै माया गरिदिनु होला। म चाहिँ खोबरमा अहिले देखाइहालेँ तपाईँहरूलाई यहाँ। अब जान्छु म। त्यो चाहिँ यसो घुम्नलाई रहेछ क्या सिटी बाइक। परेवा हेर्नु यहाँ कम्ती छैन, परेवा हेर्नु यहाँ सानो छैन, आम्मामामा हेर्नु त्यहाँ, वा त्यहाँ सानो छैन हो, यहाँ छ क्या पशुपतिको याद आइदिएर क्या, हेर्नु न आम्मामा कत्रो छ यहाँ परेवा, वा हेर्नु त कम्ती छ यहाँ परेवा। यिनीहरू चारो माग्नु आएको होला, मसँग केही छैन। अब नेक्स्ट टाइम आउँदा ल्याइदिन्छु तिमीहरूलाई पनि है। कम्ती छैन, चारो दिने बानी गरेको छ होला सायद अरूहरूले, मैले केही नल्याएँ नि त। कम्ती छ त हेर्नु न, आम्मा सानो छैन यहाँ माथि। Oh my God, खतरा छ। छिरौँ कि नछिरौँ, छिरौँ कि नछिरौँ भयो, तर पनि छिर्ने नै भयो क्या म त्यहाँनिर चाहिँ। खोबरको पनि हल्का अब देख्नु पऱ्यो नि त कस्तो छ सपिङ मल होइन त। टक्कसँगले भोक पनि लागिरहेको छ, के पायो भने खाउँला है। यहाँ पनि टक्क घुमौँला कस्तो के छ है, सँगै घुमौँ होला है त। दामी रहेछ यहाँ पनि। यसो माथि जान्छु है, कस्तो दामी रहेछ माथि हेर्नु न, सोलिड रहेछ। माथि जान्छु, माथि देखाउँछु कस्तो के छ तपाईँहरूलाई। दामी रहेछ यहाँ पनि। वाउ, कस्तो दामी डेकोरेसन गरेको रहेछ क्या यो। अब्बा फेरि म त चस्स छिरिहाल्छु क्या, मन पऱ्यो छिर्नु पऱ्यो फेरि म छिरिहाल्छु क्या, किन छिरेको त्यो पनि थाहा छैन मलाई। दामी रहेछ यहाँ त। खासै भिडियो सुनको जस्तो छ त हेर्नु न, आम्मा ए टु जेड सुनै छैन त, आम्मामा, खतरा छ हेर्नु न, पुरा सुनकै जस्तो क्या। यो चाहिँ लिटरली भाँडाकुँडाको सेक्सन रहेछ है। वाउ, सुनकै जस्तो क्या हुन त, दामी रहेछ। कस्तो दामी छ हेर्नु न घोडाहरू, तर प्राइस चाहिँ टन्नै रहेछ क्या। दामी छ नि त। Michael Jackson, oh my God, सबै घोडाहरू रहेछ यहाँ चाहिँ। प्राइस चाहिँ धेरै रहेछ क्या। कस्तो दामी घोडा त राख्नु भन्छ नि घरमा। वाह, यहाँ पनि हेर्नु न कस्तो दामी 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 रहेछ घोडाहरू। ओ my God, यस्तो जरायो ए टु जेड जस्तो छ हेर्नु न, सेम छ क्या। यहाँ हेर्नु सेम छ नि त। यहाँ हेर्नु बिरालो सबै रहेछ क्या, टन्न रहेछ। वाउ, खत्रै लाग्यो, दामी लाग्यो। यो सबै गिफ्टको सेक्सन रहेछ क्या यहाँ चाहिँ लिटरली हेर्नु न। वाउ, खक्तीमा पनि रहेछ।
कत्रो धेरै प्राइस क्या, तर आम्मा प्राइस चाहिँ डरलाग्दो प्राइस लाग्यो क्या पत्ताहरू। वाउ, खासै धेरै नघुमौँ होला यता पनि। जस लास्टै धेरै रहेछ क्या प्राइस, लास्टै धेरै भन्दा पनि तपाईँको म्याक्सिमम् सानो चिजलाई पनि 1500 3000 भन्दा कम रहेन रहेछ क्या। नेपालको 2000 सम्मको रहेछ स्टार्ट रहेछ क्या। हेर्नु खतरा छ नि त। वाउ, कस्तो दामी छ। यहाँ हेर्नु टक्कसँगले हातको रहेछ यो चाहिँ। म चाहिँ यस्तो अवस्थामा छु। सर दामी रहेछ। वाउ, खत्रै लाग्यो। वाउ वाउ वाउ, आम्मा, हेर्नु न यहाँ सबै यस्तैकै मात्रै रहेछ कि यहाँ चाहिँ दामी रहेछ। खेलाचीहरू, खेलाउनाहरू, जस्तो घरको सजावटहरू रहेछ कि यहाँ चाहिँ। तर नजाउँ होला है, अब धेरै नघुमौँ, धेरै घुम्नु हुँदैन कि। वाउ वाउ वाउ, दामी लाग्यो, खत्रै लाग्यो यार मलाई त। सो त्यही हो, अब म निस्किन्छु निस्किन्छु निस्किन्छु। तपाईँहरूलाई देखाइहालेँ डिब्बाहरू हेर्नु कति पर्दो रहेछ। एकैछिन अब क्यामेरा बन्द गरेर म हेर्छु है। यसको प्राइस 400 रियल अरे। के छ र यहाँ हेर्नु त, केही न कामको। जस यो त दामी छ हेर्नु न। वाउ, म चाहिँ यहाँ छु है, यहाँ दामी रहेछ क्या यहाँ पनि। खै आज म हराउँछु जस्तो लागिरहेको छ, कहाँ छ कहाँ छ आफूलाई थाहा नै छैन। यो ठाउँको नाम चाहिँ रमानिया अरे, रमानिया है, खोबरको रमानियामा छु म अहिले चाहिँ। अनि जो साँझ भयो खासै घुम्नु पाइनँ, म घुमिनँ, अब त्यता घुमिहालेँ। अनि यहाँ वरिपरि चाहिँ खासै म घुमिनँ नि त, टाइम पनि थिएन मसँग। सो त्यही हो, अब रुम जान्छु, रुम गएपछि के कसो हुन्छ अब त्यही हो, तपाईँहरूलाई देखाइहाल्छु। कस्तो सोलिड छ हेर्नु न, यो सबै पार्किङ हो, यो चाहिँ पार्किङ हो। कति गाडी अट्छ होला यो पार्किङमा क्या, खतरा छ नि त पार्किङ, कस्तो दामी छ है। अबको लगभग 10 वर्षपछि झन् कस्तो हुन्छ होला क्या साउदी अरेबिया। दामी छैन त, हेर्नु न कस्तो दामी। उता पनि ब्रिज दामी। वाउ,
البندرية 1.
अहिले हामी यहाँ छौँ यो एरियामा, हेर्नु होला। यो चाहिँ रेल हिँड्ने बाटो हेर्नु है। तर मैले त कहिल्यै देख्दिनँ क्या हिँडेको, साँच्चै होला। बाटो चाहिँ देखिरहेको हुन्छु तर कहिल्यै देख्दिनँ म। कस्तो जाम छ नि आज आम्मामा, हेर्नु न जाम। म पुग्दिनँ होला सायद आज रुममा। सानो जाम छैन, त्यहाँसम्म जाम छ नि। हेर्नु न जाम कस्तो छ, माथि त्यस्तै तल त्यस्तै सबैतिर त्यस्तै। लास्ट झ्याउ भएर आम्मामा। लिटरली कति सानो टाइम लागेन है, यत्रो टाइमको बाद आइपुगेँ म चाहिँ। अघि पनि यहीँबाट सुरु गरेको थिएँ मैले भ्लग भन्दा नि गाडीबाट सुरु गरेको थिएँ। सो त्यही हो, अब भ्लग एन्ड गर्नुपर्ने अवस्था भयो है मेरो चाहिँ। सो त्यही हो, आज तपाईँहरूलाई खोबर महल खोबर देखाइहालेँ है। अब खोबर मजाले घुम्यो, कस्तो के लाग्यो कमेन्ट गर्नु होला तल है। अनि जति पनि नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि यस्तै यस्तै मायाहरू गरिदिनु होला। अनि त्यही हो, अब के भन्ने अरू त त्यही हो, अब यस्तै यस्तै माया गरिदिनु होला भन्दै अब यो भ्लगबाट बिदा हुन चाहन्छु म। अर्को भ्लगमा भेटौँला तपाईँहरूसँग। जय नेपाल, सी you again.